आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वालिनिग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननम् एतद्धि रामायणं। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्धा सरसस्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, सर्वप्रथम सम्पूर्ण कान्तिपुर टेलिभिजनको माध्यमबाट कार्यक्रम भविष्य दर्पण हेरेर बस्नुहुने र प्रतीक्षारत सम्पूर्ण दर्शक महानुभावहरूमा रामनवमीको शुभकामना भन्न चाहन्छु। र यो पर्वले, यो दिनले तपाईँ हामीमा, तपाईँ हाम्रो परिवारमा, समाजमा हर्ष उल्लास र मनोकाङ्क्षा पूर्ण गर्न मद्दत गरोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु कान्तिपुर टेलिभिजनको तर्फबाट। र दर्शकवृन्द, यहाँहरूको सहभागिता रहने कार्यक्रम भविष्य दर्पणमा पुनः स्वागत गर्दै आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 24 गते रविवार, चन्द्रमाका आधारमा चैत्र शुक्ल पक्ष नवमी तिथि परेको छ। त्यस्तै गरेर नक्षत्रमा पुनर्वसु नक्षत्र, योगमा सुकर्मा योग, करणमा बालवकरण रहनेछ। दिवा 12 बजेर 8 मिनट 33 सेकेन्डसम्म भने तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिन सूर्योदय प्रातः 5 बजेर 51 मिनट 10 सेकेन्डमा भएको छ भने सूर्यास्त साँझ 6 बजेर 23 मिनट 16 सेकेन्डमा हुनेछ। 6 अप्रिल 2025 रहेको छ आजको दिन। र दर्शकवृन्द, आजको दिन विशेष दिन पनि परेको छ। मर्यादा पुरुषोत्तमको जयन्ती पनि परेको छ, यानि कि रामनवमी, चैत्र नवरात्र अन्तर्गतको विशेष दिन र आजको दिनलाई राम अवतारको दिन पनि मानिन्छ। रामनवमी विशेष गरेर वैदिक सनातन धर्म मान्ने व्यक्तिहरूका लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। श्री भगवान रामको जन्मोत्सवको रूपमा यो दिनलाई मनाइने गरिन्छ भने चैत्र शुक्ल पक्ष नवमी तिथिका दिन विशेष गरेर यो पर्व पर्ने गर्दछ भने श्री मर्यादा पुरुषोत्तम श्री रामको अवतार भएको मानिन्छ मध्य 12 बजेको समयलाई। वसन्त ऋतुमा आउने यो पर्व अत्यन्त फलदायी पर्व रहेको छ भने यसको धार्मिक महत्त्व छुट्टै छ। धार्मिक, सांस्कृतिक र आध्यात्मिक धेरै महत्त्व रहेको छ, महत्त्वपूर्ण महत्त्व रहेको छ। र आजको दिन भगवान श्री रामको आराधना उपासना गर्नाले समाजमा, व्यक्तिमा विशेष प्रकारको ऊर्जा प्राप्त हुन्छ, सकारात्मक ऊर्जा प्राप्त हुन्छ। मर्यादा नबिर्सनका लागि पनि यो पर्वको महत्त्व विशेष रहन्छ भने अयोध्यामा जन्म भएका श्रीरामका पिता दशरथ र रानी कौशल्याको प्रथम सन्तानका रूपमा जन्मिनुभएका श्रीरामको युग पर्यन्तसम्म आराधना उपासना हुनेछ भने युग पुरुषका रूपमा पनि उहाँलाई चिनिन्छ, मर्यादा श्रीरामलाई। र आजको दिन रामनवमीको दिन विशेष गरेर व्रत बस्ने प्रचलन रहेको छ। प्रातःकालीन समय आफ्नो नित्य कर्म सके पश्चातको समयमा श्रीरामको पूजा गर्ने पञ्चोपचार या षोडशोपचारले रामायण, तुलसीदासद्वारा लिखित रामायण वाचन गर्ने, पाठ गर्ने र त्यसका साथै रामचरितमानस पनि पाठ गर्न सकिन्छ। आजको दिन रामायण पाठ गरिन्छ, चाहे त्यो वाल्मीकिद्वारा लेखिएको रामायण होस् या तुलसीदासद्वारा लेखिएको रामायण होस्, मोतीराम भट्टद्वारा नेपालीमा अनुवाद गरिएको रामायण पाठ पारायण गर्नाले पनि उत्तिकै फल प्राप्त हुन्छ भनेर भनिएको छ, बताइएको छ। र निराहार या फलाहार व्रत बस्न सकिन्छ आजको दिन। र आजको दिन विशेष पर्व मनाइन्छ रामनवमीका दिन। नेपालको जनकपुरमा यसको विशेष महत्त्व रहने गर्दछ, महत्त्वका साथ पर्व मनाइन्छ भने मेला पनि लाग्ने गर्दछ। र दर्शकवृन्द, यति मात्र नभएर रामनवमी भन्नाले हामीले राम मर्यादा पुरुषोत्तम भगवान श्री रामलाई चिन्दै गर्दा रावणलाई पनि बिर्सिन सकिँदैन, रामलाई सम्झिँदै गर्दा रावणलाई पनि बिर्सिन सकिँदैन। रावण प्रत्येक व्यक्तिभित्र रहेको छ, रावणको गुण प्रत्येक व्यक्तिभित्र रहेको हुन्छ। रावण किन रावण भए त भने सत्व र तमगुणको सम्मिश्रणबाट उत्पत्ति भएका रावणमा सत्वगुण जति थियो तमगुण त्यति नै थियो। सत्वगुण यो अर्थमा परोपकार, नियम, मर्यादाको पालन गर्नु रामको प्रतीक हो, राम गुण हो भने ईर्ष्या, डाह, क्रोध, लोभ, मोह राम गुण हो, रावण गुण हो। भक्तिभाव र समाजको उन्नति, प्रगति, परोपकार, मर्यादा राम गुण, लोभ, मोह, क्रोध, ईर्ष्या लगायत रावण गुण प्रत्येक व्यक्तिमा हुने गर्दछ। यो काम, क्रोध, लोभ, मोह जस्ता गुणहरूमाथि विजय प्राप्तिका लागि देव स्तुतिहरू गरिन्छ, देव मन्त्रहरू जप गरिन्छ, देवताहरूको आराधना गरिन्छ, उपासना गरिन्छ, व्रत बसिन्छ। सत्वगुण वृद्धिका लागि यी शुभ कर्महरू गरिन्छ भने तमगुणमाथि नियन्त्रण प्राप्तिका लागि पनि भगवत भक्ति गरिन्छ, पाठ पारायण गरिन्छ, मन्त्र उच्चारण गरिन्छ, वैदिक मन्त्रहरू, लौकिक मन्त्रहरू उच्चारण गर्ने गरिन्छ। मनोकामना सिद्धका लागि पनि यस्ता कार्यहरू, यस्ता कर्महरू फलदायी रहने गर्दछन्। चाहे त्यो जीवनयापनका लागि विभिन्न पाटाहरूमा सक्रिय जीवनका पक्षहरूमा विजय प्राप्तिका लागि पनि यस्ता शुभ कर्महरू गरिन्छ। र त्यति मात्र नभएर शारीरिक, प्राकृतिकका साथै खगोलीय ऊर्जाको सन्तुलन मिलाउनका लागि पनि यस्ता शुभ कर्म गरिन्छ, जस्तो व्रत बस्ने, पाठ पारायण गर्ने, देवस्तुति गर्ने कर्महरू गर्ने गरिन्छ उक्त दिन। र दर्शकवृन्द, प्रसङ्गहरू हाम्रो जोडिँदै जानेछन् कार्यक्रमको मध्यभागमा पनि, र यहाँहरूले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। प्रत्यक्ष र परोक्ष रूपमा हाम्रा दुईटा माध्यम रहेका छन् सम्पर्कका लागि। यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ भने इमेलको माध्यमबाट पनि हामीलाई यहाँहरूले आफ्ना प्रश्नहरू, आध्यात्मिक प्रश्नहरू, ज्योतिषीय प्रश्नहरू राख्न सक्नुहुन्छ। इमेल आइडी, त्यसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। यहाँहरूले उक्त इमेलमा पनि आफ्ना प्रश्नहरू प्रेषित गर्दै गर्नुहोला। र दर्शकवृन्द, विभिन्न माध्यमबाट कार्यक्रम हेर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनको ज्ञानवर्धक कार्यक्रम हेरी लाभ लिन सक्नुहुन्छ। मोबाइल एपको प्रयोगबाट पनि या मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले कार्यक्रम हेर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनका समग्र ज्ञानवर्धक कार्यक्रमहरू, सूचनामूलक कार्यक्रम हेरी लाभ लिन सक्नुहुन्छ। त्यसका लागि एन्ड्रोइड प्रयोगकर्ता हुनुहुन्छ भने कान्तिपुर HD play स्टोरमा गएर र एप्पल प्रयोगकर्ता हुनुहुन्छ भने एप स्टोरमा गएर कान्तिपुर HD app download गरेर कान्तिपुरका या कान्तिपुर टेलिभिजनका समग्र ज्ञानवर्धक र सूचनामूलक कार्यक्रम हेरेर लाभ लिन सक्नुहुन्छ। र दर्शकवृन्द, यति भन्दै साताको प्रथम दिन रहेकाले हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ र साप्ताहिक राशिफल खगोलीय अवस्थामा रहेका ग्रह ताराहरूबाट प्राप्त हुने, उत्पन्न हुने ऊर्जाहरूले के कस्तो प्रभाव पार्ने छन् त तपाईँ हाम्रो दैनिकी जीवनमा भन्ने विषय हामीले समेटेका छौँ। र हामीसँग रहेको छ 2081 साल चैत्र महिनाको 24 गते आइतबारदेखि चैत्र 30 गते शनिबारसम्मको साप्ताहिक राशिफल। राशिफल उठान गर्नु पूर्व यो साता पर्ने विशेष व्रत पर्वहरू के के छन् त यसका बारेमा चर्चा गरौँ, तत्पश्चात राशिफलमा प्रवेश गर्नेछौँ। 24 गते यानि कि आजको दिन 24 गते आइतबार श्रीराम नवमी व्रत परेको छ भने श्रीराम जयन्ती परेको छ। त्यस्तै गरेर विश्व हिन्दू महासङ्घ स्थापना दिवस पनि परेको छ आजकै दिन। र मर्यादा पुरुषोत्तमले शक्तिको आराधना गरेको दिनका रूपमा पनि चिनिन्छ आजको दिनलाई।
शक्तिको उपासना, देवीको उपासना गरेर रावणमाथि विजय प्राप्त गर्नुभएको भन्ने पनि शास्त्रीय मत प्रमाणहरू प्राप्त गर्न सकिन्छ। र आजको दिन सिद्धिदात्रीको पूजन पनि गरिन्छ विधिवत रूपमा। 26 गते मङ्गलबार कामदा एकादशी व्रत परेको छ। 28 गते बिहिबार प्रदोष व्रत, महावीर जयन्ती रहेको छ भने 30 गते शनिबार पूर्णिमा व्रत, हनुमान जयन्ती परेको छ। त्यसका साथसाथै विश्व ज्योतिष महासंघ स्थापना दिवसका साथै वैशाख स्नानारम्भ पनि सुरु हुनेछ। उक्त दिनबाट विश्व ज्योतिष महासंघ स्थापनाको दिन पनि रहेको छ भने वैशाख स्नान प्रारम्भ पनि हुनेछ उक्त दिनबाट। र नयाँ वर्ष 2082 को शुभकामना पनि भन्न चाहन्छु कार्यक्रमको माध्यमबाट सम्पूर्ण दर्शक महानुभावहरूको आगामी 2082 साल उत्साहपूर्वक रहोस् भन्ने कामना गर्दै राशिफल उठान गर्न चाहन्छु। सर्वप्रथम मेष राशिबाट राशिफलमा प्रवेश गरौँ। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त, कस्तो रहन्छ, के भन्छन् त ग्रह गोचरले, यहाँका ग्रह गोचरले या चन्द्रमाले के भनिरहेका छन्, कस्तो रहनेछ त? यो साता मेष राशि हुनेहरूका लागि सङ्घर्ष र सम्भावनाको सम्मिश्रणको अनुभव हुनेछ। साताको प्रारम्भमा सुरुवात केही चुनौतीपूर्ण देखिए तापनि आत्मबल र लगनशीलताले कठिनाईहरू पार लगाउन सकिनेछ। बोलीमा मधुरता या मिठास नहुँदा, शब्दमा मधुरता या मिठास नहुँदा सम्बन्धमा दरार आउन सक्ने छ। त्यसैले शब्दको चयनमा सावधानी अपनाउनु राम्रो हुनेछ। खास गरी साताको सुरुवातमा राजनीतिक वा सामाजिक कार्यमा बाधा आउने देखिन्छ भने बुधबारदेखि परिस्थितिमा सुधार आउनेछ। महत्त्वपूर्ण कार्य शुभारम्भका लागि बुधबार र बिहिबार अत्यन्त शुभ रहनेछ। यो साताको कुनै पनि शुभ कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने बिहिबार र बुधबार र बिहिबारका दिनबाट प्रारम्भ गर्नुहोला। कार्य सम्पादन, यात्रा, राजनैतिक भेटघाटको सम्भावना बढ्नेछ। वैदेशिक कार्य सफल हुनेछन् भने पारिवारिक साथ र आत्मविश्वासले तपाईलाई अघि बढ्न प्रेरित गर्नेछ। शनिबार भने खर्च र विवादको सम्भावनाले चिन्तित बनाउन सक्छ, सचेत रहनुहोला। शनिदेवको आराधना गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला। दिनको प्रारम्भमा प्रातःकालीन समय र दिन त्यति मन्त्र जप गर्दै दिनको शुभारम्भ गर्नुहोला, जसले गर्दा यस्ता चुनौतीमा विजय प्राप्त हुन सकोस् या चुनौतीको सामना गर्ने आँट र हिम्मत बढोस्। त्यसका लागि शनिदेवको आराधना गर्नुहोला। लागौँ वृष राशितर्फ। वृष राशिका लागि यो साता आत्मविश्लेषण र स्थायित्व खोजीका साथ साताको प्रारम्भ हुनेछ। चिताएका कार्यमा सफलता हात लाग्नेछ। तार्किक क्षमता बलियो रहनाले शत्रुमाथि नियन्त्रण रहनुका साथै प्रशंसा बढ्नेछ। यद्यपि पारिवारिक मतभेद वा सानातिना कलहले भने मानसिक अशान्ति ल्याउन सक्छ। त्यसैले शान्ति र धैर्य अपनाउन बुद्धिमानी हुनेछ। यो साताको सोमबार विशेष फलदायी रहनेछ भने प्रतिस्पर्धामा जितका साथै रमाइलो जमघट र सामाजिक मान सम्मान प्राप्ति हुने सङ्केत देखिनेछन् यो साता। त्यस्तै गरेर यो साता केही चुनौतीपूर्ण परिस्थितिको सामना पनि गर्नुपर्ने हुन सक्छ। शान्ति र धैर्य अपनाउनु बुद्धिमानी हुनेछ भने यो साताको सोमबार विशेष फलदायी रहने देखिन्छ। प्रतिस्पर्धामा जित, रमाइलो भेटघाट, सामाजिक मान सम्मान प्राप्तिका सङ्केत देखिन्छन् भने मध्य साता बुध र बिहिबार योजनामा सुधार आउनुका साथै प्रेम सम्बन्धमा गहिरो सम्बन्ध विकास हुने सम्भावना देखिन्छ। स्वास्थ्यमाथि ध्यान दिनु आवश्यक छ भने विशेष गरी घाँटी या शिर या निद्रा सम्बन्धी स्वास्थ्यगत समस्या भने बढ्न सक्छ। साताको अन्त्यमा चन्द्रमाको आराधना गर्नुहोला। सोमबार चन्द्रमाको उपासना गर्नुहोला।
आराध्यदेव श्री पशुपतिनाथको दर्शन गर्नाले या शिवजीको दर्शन गर्नाले यस्ता समस्यामाथि नियन्त्रण प्राप्त गर्न सकिनेछ। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो साता, मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता व्यक्तित्व विकास र आर्थिक सन्तुलनको समयका रूपमा देखा पर्नेछ। यो साताको सुरुवाती साताको प्रारम्भ सामान्य रहनेछ भने अन्त्यतिर उल्लेखनीय परिवर्तनका सम्भावनाहरू देखा पर्नेछन्। पारिवारिक वातावरणमा सन्तुलन बिग्रन सक्ने सम्भावना रहे तापनि आफन्तको सहयोगले परिस्थिति अनुकूल बन्दै जाने देखिन्छ। विशेषतः सृजनात्मक वा सञ्चार सम्बन्धी क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने नाम र दाम दुवै कमाउन शुभ संयोग देखा पर्नेछन्। छोटो दूरीको यात्रा लाभदायक हुनेछ भने व्यावसायिक भेटघाट वा सामाजिक सञ्जाल मार्फत नयाँ सम्बन्धहरू कायम हुने सम्भावना देखिन्छ। प्रेममा सुमधुरता कायम रहनेछ भने चाँडै विश्वास गर्नु हानिकारक हुन सक्छ। जीवनशैलीमा परिवर्तन ल्याउन उपयुक्त वातावरण बन्नेछ यो साता मिथुन राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साता मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको समय रहनेछ। धार्मिक तथा सांस्कृतिक कार्यमा विशेष रुचि बढ्नेछ, जसले तपाईको आत्मिक शान्तिमा वृद्धि गर्नेछ। सोमबारदेखि बुधबारसम्म समय अत्यन्तै शुभ रहनेछ भने अध्ययन, लेखन, ज्ञान प्राप्तिमा सफलता मिल्नेछ। पारिवारिक वातावरणमा समर्पण र समझदारी बढ्नेछ भने प्रेम सम्बन्धमा केही असमझदारी आउन सक्छ। आपसी संवादले समाधान निकाल्ने प्रयास गर्नुहोला। बुधबार र शुक्रबार भने चुनौतीको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा गिरावट वा कार्यमा अवरोध आउन सक्छ। शनिबार भने आत्मबल बढ्ने र सहकार्य र सहयोगी भाव बन्ने छ। जीवनका महत्त्वपूर्ण निर्णयहरूमा आत्मविश्वासका साथ अघि बढ्दा लाभ हुनेछ भने विजय प्राप्ति पनि हुने देखिन्छ कर्कट राशिका लागि यो साता। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि सिंह राशिका लागि यो साता आत्मविश्वास, प्रगति र प्रतिष्ठाको समय रहनेछ। बोलीको प्रभाव बढ्नेछ भने जसले गर्दा अरूलाई सजिलै आफ्नो विचारमा सहमत गराउन सक्नुहुनेछ। वैदेशिक कार्य अघि बढ्ने सम्भावना बलियो देखिन्छ। सामाजिक क्षेत्र वा राजनीतिक क्षेत्रमा संलग्नहरूका लागि सम्मानजनक अवसर आउने देखिन्छ भने बुधबार सावधानी आवश्यक रहनेछ। बुधबारका दिन मानसिक तनाव र निर्णयप्रति अनिश्चितता बढ्नेछ। शुक्रबार र शनिबार भने अत्यन्तै शुभ रहनेछ। शुक्रबार र शनिबार यी दुई दिन साताका दुई दिन शुभ देखिएका छन् भने साङ्गीतिक, साहित्यिक वा सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछ। प्रेम जीवनमा सुधार आउनेछ भने खर्चमा नियन्त्रण आवश्यक देखिन्छ। अप्रत्याशित अवसर आउने भए तापनि आवश्यक जोखिम नलिनु नै उत्तम हुनेछ सिंह राशि हुने व्यक्तिहरूले यो साता। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो साताको आरम्भमा आत्मनिरीक्षण र महत्त्वपूर्ण निर्णयका लागि उत्तम समय रहनेछ। सुरुवाती समय सुरुका दिन केही धैर्यता आवश्यक देखिन्छ भने विशेष गरी स्वास्थ्य र कामप्रति उत्साह कम हुन सक्छ। मित्रजनको साथ र धार्मिक यात्राले कार्यमा सफलता ल्याउनेछ भने अध्ययन, लेखन र निर्णयका लागि यो साताका बुधबार र बिहिबार उपयुक्त रहनेछ। तपाईको प्रयासले सामाजिक सम्मान र पारिवारिक सहयोग प्राप्त हुनेछ भने साताको अन्त्यतिर कृषि क्षेत्र वा व्यापार व्यवसायमा मनज्ञ लाभ हुने देखिन्छ। प्रेम सम्बन्ध सुदृढ हुनेछ, तर गोप्य कुरा सेयर गर्दा सतर्क रहनुहोला। सामाजिक र राजनीतिक क्षेत्रमा रुचि बढ्नेछ भने समग्रमा सप्ताह उत्साह र उपलब्धिपूर्ण रहने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ सातौँ राशि तुलातर्फ। तुला राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। साताको सुरुवात प्रेम र दाम्पत्य सम्बन्धमा सन्तुलन। साताको सुरुवातले प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सन्तुलन ल्याउनेछ भने आर्थिक लाभका सङ्केतहरू पनि देखा पर्नेछन्। बोलीको प्रभावले कार्यसिद्धिमा सहजता ल्याउनेछ।
बुधबारसम्म काममा सफलता मिल्ने सम्भावना छ। बिहिबारदेखि शनिबारसम्म खर्च, कलह र आरोप प्रत्यारोपका सम्भावनाले सताउन सक्ने देखिन्छ भने विपरीत साथी वा प्रियजनबाट विश्वासघातको सम्भावना रहेकाले सतर्कता आवश्यक देखिन्छ। सामाजिक रूपमा आलोचनाको सामना गर्नु पर्ने भए तापनि तपाईको कर्मले नै सफलताको उचाइमा पुर्याउनेछ भने यात्रा शुभ रहनेछ। स्वास्थ्यमा ख्याल गर्नुहोला। सूर्यको पूजा आराधना गर्नाले स्वास्थ्यगत लाभ हुने समय देखिन्छ यो साता। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यो साता मानसिक दृढता, सङ्घर्ष र अत्यन्त सफलता प्राप्त गर्ने समयका रूपमा देखा पर्नेछ। सुरुका दुई दिन रमाइलो र उल्लासपूर्ण रहनेछ। आइतबार र सोमबार दुई दिन भन्नाले परिवार र आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने आपसी सम्बन्ध बलियो बन्नेछ। मध्य साता केही तनावपूर्ण रहन सक्छ। प्रेम सम्बन्धमा निराशा वा आर्थिक नोक्सान हुने सम्भावना देखिन्छ। यद्यपि बिहिबार र शुक्रबार भने पुनः समय अनुकूल बन्दै जानेछ। यी दिनबाट व्यापारमा फाइदा या योजना कार्यान्वयन र पारिवारिक मेलमिलापमा भने समय अनुकूल बन्नेछ। शनिबार भने विवाद, स्वास्थ्य समस्या वा अनावश्यक खर्चले सताउन सक्छ। संयमित र विवेकी निर्णयले जटिलता टार्न सकिनेछ वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। धनु राशिका लागि यो साताको सुरुवातमा आत्मसङ्कल्प र आत्मज्ञानका साथै साताको सुरुवात हुने देखिन्छ भने केही सावधानी अपनाउनु पर्ने पनि देखिन्छ। साताका सुरुवातमा भ्रम, मानसिक तनाव र पारिवारिक असमझदारीले प्रभाव पार्न सक्छ। यात्रामा अड्चन आउन सक्ने सङ्केतका साथै सावधानीपूर्वक अघि बढ्न हितकार रहन्छ भने बुधबार र बिहिबार भने सकारात्मक ऊर्जा बढ्नेछ। अध्ययन, कलात्मक कार्य र आध्यात्मिक चासोमा मन जानेछ। लामो समयदेखि रोकिएका कार्यहरू बन्नेछन्। केही नयाँ अवसरहरू पनि देखा पर्ने देखिन्छ भने प्रेम सम्बन्धमा भने विश्वासको परीक्षण हुनेछ। यो साताको अन्तिम दुई दिन खर्च, चोटपटक वा विवादले सताउन सक्छ भने त्यसले ध्यानपूर्वक अघि बढ्नुहोस्। अनावश्यक विवाद र अशुभताबाट बच्नका लागि पहेँलो रङको प्रयोग गर्नुहोला यो साता र माता पाथिभराको दर्शन गर्नुहोला। मन्त्र जप गर्नाले पनि यस्ता अशुभताहरू हटेर जानेछन्। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि कस्तो रहनेछ त यो साता? मकर राशिका लागि यो साता स्थायित्व र अवसरको संयोजनका साथै साता आरम्भ हुनेछ। सुरुवातमा शुभ कार्यको चर्चा चल्नेछ भने यहाँले गर्नुभएका शुभ कार्यको चर्चा चल्नेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। साता प्रारम्भका सुरुवाती 4 दिन साता आरम्भका सुरुवाती 4 दिनको अवधिमा उल्लेखनीय उपलब्धि हात पर्नेछ भने मान, प्रतिष्ठा र आत्मविश्वासले तपाईलाई अझ ऊर्जावान बनाउनेछ। वैदेशिक कार्यमा सफलता मिल्नेछ भने स्वास्थ्यमा सामान्य असजिलो महसुस हुन सक्छ। शुक्रबार र शनिबार व्यापारमा घाटा वा मानसिक चिन्ता आउन सक्छ। यात्राको सम्भावना बलियो छ। विशेषतः छोटो दूरीको यात्रा लाभदायक रहनेछ। दाम्पत्य जीवन सुखद रहनेछ भने सरकारी कार्यमा सफलताका सङ्केतहरू देखा पर्नेछन्। जीवनशैलीमा सुधार आउनेछ यो साता मकर राशिका लागि विशेषतः। त्यस्तै गरेर लागौँ अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि कस्तो रहनेछ त यो साता भने कुम्भ राशिका लागि साताका सुरुवाती दिनमा आत्मिक समृद्धि, सामाजिक सक्रियताका साथै साताको सुरुवात हुनेछ। पुराना बिग्रिएका सम्बन्धहरू सुधारिनेछन्। विशेष गरी टाढा रहेका साथीहरूसँगको सम्बन्ध पुनः जुड्नेछ। वैदेशिक रोजगारी वा अध्ययनमा सफलता मिल्नेछ। अध्ययनमा प्रगति हुनुका साथै रचनात्मक कार्यमा मन जानेछ भने व्यक्तित्व विकास हुनेछ। शुभ कार्य आरम्भ र नयाँ योजनाहरू सुरुवात गर्नका लागि साताको बिहिबार उत्तम रहनेछ। शनिबार भने विवाद, आरोप वा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने देखिन्छ, त्यसैले सतर्क रहनुहोला। शनिदेवको पूजा लाभदायक हुनेछ भने बाह्य खानपानमा नियन्त्रण गर्नुहोला।
प्रेम सम्बन्ध भने मजबुत बन्नेछ यो साता कुम्भ राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि यो साता सौभाग्य, धार्मिक चेतना र प्रेमको गहिराई प्राप्त हुनेछ। साताको सुरुवातमा सौभाग्य, धार्मिक चेतना र प्रेमको गहिराई प्राप्त हुनेछ। धार्मिक यात्राको सम्भावना प्रबल छ, जसले मानसिक शान्ति र आत्मिक उन्नति ल्याउनेछ। अचल सम्पत्ति सम्बन्धी कार्यमा सफलता मिल्ने देखिन्छ भने व्यापार व्यवसायमा लाभ मिल्नेछ। उपहार र सम्मान प्राप्तिको योग बलियो बनेको छ भने पारिवारिक सम्बन्धमा सुमधुरता आउनेछ। प्रेम सम्बन्धमा पनि अपेक्षा र सम्मान प्राप्तिको योग बलियो बनेको छ। पारिवारिक सम्बन्धमा सुमधुरता आउनेछ भने प्रेम सम्बन्ध पनि अपेक्षा गरेभन्दा बढी सहयोगी बन्नेछ। साताको अन्त्यमा स्वास्थ्यमा सामान्य कमजोरी देखा पर्न सक्छ, ध्यान दिनुहोला। सुनौलो रङ अपनाउनु फाइदाजनक रहनेछ भने विदेश र स्वदेशमा पनि नाम कमाउने समय रहेको छ। आत्मविश्वास र सकारात्मक सोचले सफलता दिलाउनेछ मीन राशि हुने व्यक्तिहरूका लागि यो साता। र समग्रमा आफ्नो इष्ट, कुल र पितृको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्। जति जस्ता चुनौतीहरू आउने छन्, आउन सक्ने सम्भावनाहरू देखिएका छन्, ती चुनौतीहरूको सामना गर्ने आँट, हिम्मत, जोस, जाँगर यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यो ऊर्जा बढेर जाने देखिन्छ। र दर्शकवृन्द, यो त रह्यो साताको राशिफल। र राशिफललाई आफू अनुकूल बनाउनका लागि पनि यहाँहरूले दैविक आराधना उपासनाको आवश्यकता देखिन्छ। र प्रसङ्गलाई जोड्दै पनि जानेछु दर्शकवृन्द, हामीसँग जानकारीमूलक प्रस्तुतिहरू पनि रहेका छन् र मलाई प्राप्त भएको जन्ममिति एउटा लिन चाहन्छु। उहाँले मलाई प्रेषित गर्नुभएको छ ईश्वरी रिजालजीले, अलि इमर्जेन्सी छ गुरु, हेरिदिनु होला भनेर पनि भन्नुभएको छ। उहाँले यति प्रश्न राख्नु भएको छ। उहाँले जन्ममिति प्रेषित गर्नुभएको छ झापाबाट 2047 साल वैशाख महिनाको 29 गते 15:15 PM भनेर पठाउनु भएको छ, यानि कि दिउँसो 3 बजेर 15 मिनट भनेर, जन्मस्थान झापा। र यहाँले प्रश्नहरू राख्नु भएको छ, ती प्रश्नमा म क्रमशः आउनेछु। र यहाँको राशि ग्रह गोचरले के भन्छ सर्वप्रथम ती विषयहरू हामीले लिनुपर्ने हुन्छ। र ईश्वरी रिजालज्यूको प्रश्न रहेको छ, उहाँले प्रेषित गर्नुभएको प्रश्न सरकारी रोजगार लगायतका प्रश्नहरू छन् उहाँका। र ती प्रश्नहरूमा र समग्रमा 82 साल कस्तो रहनेछ भन्ने पनि उहाँले प्रश्न राख्नु भएको छ। समग्रमा ती प्रश्नहरूमा म जोडिनेछु। र यहाँले दिनुभएको जनमितिका आधारमा राशि के आउँछ भन्ने प्रश्न पनि रहन सक्छ। र यहाँले दिनुभएको जन्मअनुसार राशि आउँछ वृश्चिक राशि, ज्येष्ठा नक्षत्र, चतुर्थ चरण, यु अक्षरबाट नाम, यु अक्षरबाट नाम। त्यस्तै गरेर लग्न कन्या लग्नेश, बुध अष्टम स्थानमा चुनौतीको सामना गर्नुपर्छ। विशेषतः धेरै चुनौतीहरू आइपर्छन् जीवनमा, ती चुनौतीहरूको सामना गर्नका लागि यहाँले एकल प्रयास, एकल निर्णय कहिलेकाहीँ घातक बन्न सक्छ। तसर्थ मान्यजन र कार्य जस्तो कार्यगत चुनौती, कस्ता कुराहरूमा चुनौती आइरहेको छ त, ती चुनौतीहरू जस्तो सामाजिक क्षेत्रमा चुनौतीहरू देखा परिरहेका छन् कि, या आर्थिक क्षेत्रमा चुनौतीहरू देखा पर्दैछन्, या पारिवारिक क्षेत्रमा या सम्बन्धहरूमा चुनौतीहरू देखा पर्दैछन्, ती चुनौतीहरू सामनाका लागि तत्क्षेत्रमा विज्ञ व्यक्तिहरू या नजिकका व्यक्तिहरू या विश्वासिला व्यक्तिहरूबाट सल्लाह लिनुहोला। कसरी चुनौतीको सामना गर्न सकिन्छ भन्ने सामूहिक भावका साथ यहाँले त्यो चुनौती सामनामा अघि बढ्नुभयो भने अवश्य विजय प्राप्त हुनेछ यहाँको। त्यस्तै गरेर धनेश या धन शुक्रको अधिपति या धनेश र उच्चको शुक्र ग्रह सप्तम स्थानमा अत्यन्त महत्त्वपूर्ण राजयोग निर्माण भएको छ सप्तम स्थानमा। विवाह पश्चातको समय भने पारिवारिक, आर्थिक, सामाजिक, राजनैतिक परिवर्तनहरू भएका छन् यहाँका जीवनमा। र समग्रमा 82 को बारेमा पनि यहाँले प्रश्न राख्नु भएको छ। दशामा जाउँ, दशा पश्चात यहाँले राख्नुभएका प्रश्नहरूलाई म लिनेछु। र यहाँले जुन प्रश्न राख्नु भएको छ समग्रमा 82 साल कस्तो रहनेछ भनेर, 82 साल यहाँको 82 सालको सुरुवाती 2 महिना यानि कि जेठ महिनाको 10 गतेसम्म कार्यहरू विलम्ब हुनेछन्, ढिला हुनेछन्। गरेका कार्यहरूको लाभ फाइदा जस अन्य व्यक्तिहरूले लिनेछन्। सुरुवाती 2 महिना भने समग्रमा मिश्रित फलकारक रहनेछन्। अरू दिनहरू त्योभन्दा इतरका महिनाहरू सूर्यको अन्तरमा शनिको दशा चल्ने छ उक्त समयमा र अहिले चलिरहेको छ भने स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्ने सम्भावना देखिन्छ, कार्य विलम्ब हुनेछ। र यो 25 गतेसम्म यानि कि चैत्र 25 गतेसम्म पनि त्यति राम्रो समय छैन र यहाँले अलिकति धैर्यता अपनाउनु पर्ने हुन्छ। शनिदेवको आराधना गर्नुहोला। ती चुनौतीहरू, ती कार्य विलम्ब भइरहेका छन्, स्वास्थ्यगत समस्याहरू आइरहेका छन् भने शनिदेवको आराधना गर्नुहोला, जो यहाँको ग्रहगत रूपमा देखिएको छ। त्यसले गर्दा यी कार्यहरूमा विजय प्राप्ति गर्न या यी असुविधाहरूमा नियन्त्रण पाउन, कार्यगत चुनौतीहरूमा नियन्त्रण प्राप्त गर्नका लागि, शत्रुमाथि विजय प्राप्त गर्नका लागि, अनावश्यक भ्रमबाट, भ्रम सिर्जना हुन्छ ती भ्रमबाट हट्नका लागि, भ्रम हटाउनका लागि पनि शनिदेवको, राहुको, भैरवको आराधना आवश्यक छ यहाँलाई। ओम सम शनिश्चराय नमः, त्यसका साथै ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्नुहोस् या दैनिक गायत्री मन्त्र जप गर्नाले पनि यी जुन आउने समस्याका सम्भावनाहरू छन्, चुनौतीका सम्भावनाहरू छन्, ती हटेर जानेछन् र क्रमिक सुधार हुँदै जानेछ। 82 साल समग्रमा मिश्रित फलदायक रहनेछ। सुरुवाती 2 महिना कार्य विलम्ब, त्यसका साथै स्वास्थ्यगत समस्या, पारिवारिक असमझदारी बढ्न सक्ने देखिन्छ। त्यसमाथि नियन्त्रण पाउनका लागि पनि शनिदेव र राहुको आराधना, भैरवको आराधना, शिवजीको आराधना गर्न सकिन्छ या गायत्री मन्त्र जप गर्न सकिन्छ। स्थानान्तरण, स्थान परिवर्तनको सम्भावना देखिन्छ भने यात्रा हुने सम्भावना छ। खर्चिला यात्राहरू, खर्चिला योजनाहरू बन्ने सम्भावना छन् र तीमाथि विजय प्राप्तिका लागि यहाँले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। जस्तो 10मुखी रुद्राक्ष या 11मुखी रुद्राक्ष लगाउनु भयो भने पनि यी जुन समस्याहरू देखा परेका छन्, जस्तो यो स्वास्थ्यगत कार्य विलम्ब हुने, ढिला सुस्ती हुने, यस्ता कार्यहरूमा नियन्त्रण प्राप्त गर्न सकिन्छ। र सन्तान सहयोग हुनेछ भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने या राजनीतिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने यहाँले के कुरामा ध्यान दिनुपर्छ भने यहाँले गर्नुभएका कार्यहरू, मेहनत यहाँको हुन्छ, परिश्रम यहाँको हुन्छ, खर्च यहाँको हुन्छ, लगनशीलता यहाँको हुन्छ, त्यसको जस, त्यसको प्रतिफल अन्य व्यक्तिले लिदिन्छन्। अरूका लागि सदैव प्रयोग भइन्छ। विचार गर्नुहोला, यहाँको उन्नति प्रगति जहाँको त्यहीँ रहन्छ, तर यहाँलाई प्रयोग गरेर अन्य व्यक्तिहरूले लाभ लिनेछन्, राजनैतिक लाभ लिनेछन् भने सामाजिक लाभहरू लिनेछन्। विचार गर्नुहोला, सचेत र सजग रहनुहोला। अनावश्यक चोटपटक लाग्न सक्छ, यात्रा गर्दा सावधान रहनुहोला। जेठको 10 गतेसम्म महामृत्युञ्जय मन्त्र श्रवण गर्नुहोला। फेरि यति भन्दै गर्दा नराम्रो पक्ष मात्र छैन, यहाँको राजयोग पनि छ। कस्तो राजयोग छ त्यसमा पनि म जोड्नेछु। यी सुरुवाती समयमा जुन लग्नेशको अवस्था र अन्तरको दशा, प्रत्यन्तरको दशाले जुन भनिरहेको छ, त्यो दशा अनुस्वरूपको फलमा शत्रु बढेर जाने देखिन्छ। स्वास्थ्यमा समस्या हुन्छ भने स्वास्थ्य खर्च बढ्छ, पारिवारिक सन्तानको शिक्षामा, स्वास्थ्यमा पनि धनराशि खर्च गर्नुपर्ने अवस्था बनेको छ। यी सुरुवाती नयाँ वर्षका सुरुवाती 2 महिना, 2 महिना पनि पुरापुरी 2 महिना छैन, तर पनि यसको नकारात्मक प्रभावको असर क्रमिक कम हुनका लागि 2 महिना त लाग्ने गर्छ। र त्यस्तै गरेर अब सप्तम भावमा यहाँको उच्चको शुक्रले शुभकारक राजयोग बनाइरहेको छ। यो राजयोग केमा लागू हुन्छ भने प्राविधिक क्षेत्रहरूमा यहाँका लागि सफलताको क्षेत्र रहनेछ, तर जीवनसाथी या परिवारको सहयोगमा मात्र सल्लाह सुझाव र योजनामा मात्र ती कार्यहरू प्रारम्भ गर्नुहोला। र अर्को क्षेत्र कुन छ त लाभको क्षेत्र भने कृषि क्षेत्र छ। अत्यन्त लाभको क्षेत्र छ कृषि क्षेत्र। कृषि क्षेत्रबाट आर्थिक उन्नति प्रगति अत्यन्त राम्रो बनेर जानेछ। त्यस्तै गरेर तयारी सामग्रीहरूको व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने तयारी पोसाक, तयारी सामग्रीहरूको व्यापार व्यवसाय गर्नुहोला।
आर्थिक लगानीको क्षेत्र खोज्दै हुनुहुन्छ भने प्राविधिक क्षेत्र या सञ्चारको क्षेत्र या IT क्षेत्रमा यहाँले आर्थिक लगानी अगाडि बढाउन सक्नुहुन्छ। एकदमै शुभ सङ्केत हो यो। शिरको समस्या हुन सक्छ है, अझ स्वास्थ्यमा मैले जोडेँ, आँखा कमजोर हुने, शिर आधा शिर दुख्ने या टाउको दुख्ने यस्ता समस्याहरू हुन सक्छन्। आइतबार मङ्गलबार सात्विक आहार गर्नुहोला, भेज बस्नुहोला, जसले गर्दा तपाईँको शारीरिक ऊर्जा, प्राकृतिक ऊर्जा र खगोलीय ऊर्जाको सन्तुलन मिलोस् भन्नका लागि यी दुई दिन सात्विक आहार गर्नुहोला, तामसी आहार नगर्नुहोला। तामसी आहार यदि गर्नुभयो भने, ननभेज यदि यो दिन खानुभयो, यी दिन खानुभयो भने यहाँको शारीरिक ऊर्जामा सन्तुलन बिग्रनेछ र स्वास्थ्य अझ जटिल बन्न सक्छ है। यो यहाँका लागि यी दुई दिन, साताका दुई दिन विशेष सचेत रहनुहोस्। कर्मक्षेत्र शुभ रहनेछ, बौद्धिकता बढेर जानेछ, परोपकारी भावहरू बढेर जानेछ, तर यहाँलाई जुन राजनीतिक क्षेत्रमा नेतृत्वमा पुग्न चाहिँ अलिक कठिनाइ हुनेछ र आय आम्दानीका स्रोत पनि अहिले अलिकति कम भएको हो कि भनेर खर्च बढेको समय छ। वैशाख 10 गतेपछि परिस्थितिमा सुधार आउँदै जानेछ। यहाँलाई ईश्वरीजी धन्यवाद। अन्य केही प्रश्न भएमा पुनः हामीलाई सम्झन सक्नुहुन्छ। भविष्य डट दर्पण @kmg.com.np मा सम्झिन सक्नुहुन्छ। भन्दै दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूकै प्रश्न र रामनवमी सम्बन्धी जानकारीका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा र यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नका साथ पुनः उपस्थित भएको छु र यहाँहरूका प्रश्नहरू हामी लिने क्रम हाम्रो चलि नै रहनेछ। त्यसका साथै आजको दिन अत्यन्त विशेष पर्व परेको छ, जसले गर्दा यो दिन पृथ्वीमा समाजको कल्याणका लागि, धर्म रक्षाका लागि, परोपकार भावका लागि, मर्यादा स्थापित गर्नका लागि मर्यादा पुरुषोत्तम या श्री विष्णु भगवानका अंशका रूपमा धार्मिक ग्रन्थहरूले मानेको मर्यादा पुरुषोत्तमको अवतार भएको दिनका रूपमा लिइन्छ। आजको दिन जन्म लिनुभएको हुन्छ भन्ने पनि चलन छ, तर यस्ता दिव्य शक्तिहरू या दिव्यात्माहरूको अवतार हुने गर्दछ। विभिन्न माध्यमबाट, माध्यम विभिन्न बन्न सक्छन्, तर दिव्य आत्माहरू आएका दिन या आत्माहरूको अवतार भएको दिन खगोलीय र प्राकृतिक ऊर्जाहरू पनि सक्रिय बन्ने गर्दछन्। आजको दिन आध्यात्मिक आराधना उपासना गर्नाले, मन्त्र जप पाठ गर्नाले जीवनमा जान अन्जानमा भएका त्रुटिबाट जुन शास्त्रीय मत अनुसार भनिन्छ ती अशुभताहरू पनि सञ्चित हुँदै जान्छन् र त्यसको प्रतिफल स्वरूप 84 लाख योनिमध्ये कुनै योनिमा यसको भोग गर्नुपर्ने हुन्छ, ती अशुभताको फल प्राप्त हुने गर्दछ भन्ने शास्त्रीय मत रहेको छ। र त्यस्ता दोष, त्यस्ता अशुभ कर्मबाट प्राप्त हुने जो नकारात्मक फलहरू छन् तीबाट बच्नका लागि, ती दोष निवारणका लागि यस्ता शुभ दिनका बारेमा या यस्ता शुभ दिन आध्यात्मिक ऊर्जासँग सम्बन्धित कार्यहरू यानि कि परोपकार या देवकर्महरू, देवस्तुतिहरू गर्ने गरिन्छ, जसले गर्दा हामीले जान अन्जानमा गरेका गल्तीहरू जसलाई पाप पनि भन्ने गरिन्छ, पाप कर्मबाट छुटकारा प्राप्त हुन्छ र शारीरिक र मानसिक ऊर्जा सदैव सक्रिय बनिरहन्छ। त्यो भक्ति, त्यो भावले सामूहिक भावको विकास गर्न मद्दत गर्दछ भने परोपकारी भाव पनि विकास गर्न मद्दत गर्दछन् यस्ता शुभ कर्महरूले। भन्दै दर्शकबिन, मलाई पुनः नवलपरासीबाट एउटा जनमिति प्राप्त भएको छ। यो जनमिति लिँदैछु म। कौशल सरोजीले प्रेषित गर्नुभएको छ जन्ममिति 2048 साल 12 महिना 18 गते साँझ 7:08 नवलपरासी भनेर प्रेषित गर्नुभएको छ। र यहाँले दिनुभएको जनमिति अनुसार यहाँको राशि आउँछ। यहाँले प्रेषित गर्नुभएको जनमिति अनुसार यहाँको राशि देखिएको छ र राशिमा म जोडिनेछु। कुम्भ राशि देखा परेको छ भने लग्न कन्या, लग्नेश लग्नेशका रूपमा कन्या या लग्नेश भनेको बुध ग्रह जो सप्तम भावमा रहेको छ बुधादित्य योगका साथ पनि, स्वगृही शनि पञ्चम स्थानमा, महालक्ष्मी नामक राजयोग छैठौँ भावमा, 12औं स्थानमा बृहस्पति। अब यो महालक्ष्मी योगले के भन्छ, कस्तो फल दिनेछ त, त्यो पनि छैठौँ भावमा भएको महालक्ष्मी नामक योगले कस्तो फल दिनेछ त्यसमा पनि म जोड्नेछु यहाँलाई। र अहिले दशामा जाउँ। मूलत यहाँको प्रश्न के छ भने कस्तो रहनेछ या वैदेशिक यात्रा कस्तो छ भनेर भन्नुभएको छ। र यहाँको नाम अक्षर शतभिषा नक्षत्र चतुर्थ चरण सु अक्षरबाट आउँछ है। र यहाँको हाल चलिरहेको दशा यहाँलाई ग्रहगत रूपमा चलिरहेको दशा जो वैदेशिक यात्राको प्रश्न राख्नु भएको हुनाले अहिलेको समयका लागि पनि दशा आवश्यक पर्नेछ। र शनिको अन्तरमा मङ्गलको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा यहाँलाई चलिरहेको छ शनिकै दशा। वैदेशिक यात्रा या भने जस्तो आय आम्दानी गर्नका लागि, भनेका आफ्ना चिताएका या आफ्ना इच्छा पूर्णका लागि वैशाख महिना पछाडि मात्र यहाँको लागि अलि राम्रो समय आउने रहेछ है। वैशाख महिना पछाडि यहाँको परिस्थितिमा सुधार हुने देखिन्छ। वैशाख महिनाको 17 गते पछाडि समय याद गर्नुहोला। वैशाख महिनाको 17 गते पछाडिको समय बल्ल यहाँले सोचेका, चिताएका, आँटेका कार्यहरूमा सफलता हात लाग्दै जाने समय बन्नेछ। अहिलेलाई कार्य विलम्ब भएको छ, चिन्ता बढेको छ, आर्थिक चिन्ता बढेको छ, पारिवारिक चिन्ता बढेको छ। त्यस्तै गरेर जीवनलाई अगाडि कसरी बढाउने भन्ने चिन्ता बढ्दैछ, कसरी जीवनमा स्थायित्व र समृद्धि ल्याउने भन्ने चिन्ता बढेको छ। यहाँको ग्रह गोचरले त्यसकै सङ्केत गरिरहेका छन्। र अर्को कुरो महालक्ष्मी नामक शुभकारक र आर्थिक समृद्धिको राजयोग पनि देखिएको छ। यो कस्तो अवस्थामा देखिएको छ भने, यो योग चाहिँ कस्तो अवस्थामा देखिएको छ भने यहाँलाई अत्यन्त कठिन शारीरिक मानसिक प्रयत्न र प्रयासपछि मात्र ती सफलताहरू हात लाग्नेछन्। तर अझ अर्को कुरा पनि के छ, यहाँले के पनि विचार गर्नुपर्छ भने यहाँको आर्थिक समृद्धि र आर्थिक सफलताप्रति बेखुस व्यक्तिहरूबाट भने बच्नुहोला। त्यही नै व्यक्तिहरूबाट यहाँको आर्थिक क्षेत्रमा विभिन्न प्रकारले आक्रमण हुन पनि सक्छ। आक्रमण भनेको भौतिक आक्रमण मात्र होलाई आक्रमण भनिँदैन, विभिन्न कृत्रिम समस्याहरू सिर्जना गराइदिनेछन्। जो यहाँको उपलब्धि छ त्यो उपलब्धिले स्थायित्व पाउन सक्दैन र त्यस्ता व्यक्तिहरूबाट बच्नुहोला। वैशाखको 17 गते पछाडि वैदेशिक यात्रा, आर्थिक उन्नतिका सम्भावनाहरू बढेर जानेछन्। चिसो र एलर्जीको समस्याबाट बच्नुहोला स्वास्थ्य क्षेत्रमा। त्यस्तै गरेर सप्तम भावको बुधादित्य नामक जुन राजयोग छ, यो राजयोगले यहाँलाई पारिवारिक नेतृत्व दिलाउनेछ। त्यस्तै गरेर पारिवारिक नेतृत्व यो अर्थमा परिवारलाई सामूहिक रूपमा परिवारको हितका लागि सदैव यहाँलाई तत्पर रहनुपर्ने हुन्छ भने यहाँलाई तत्पर गराउँछ। परिवारको समस्याहरू, परिवारमा जुन पारिवारिक समस्याहरू आयो भने यहाँको सक्रियतामा मात्र ती समस्याहरू समाधान हुनेछन्, सन्तान सुख प्राप्त हुनेछ। र यहाँले सोमबारका दिन शिवजीको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, त्यस्तै गरेर बेलपत्र अर्पण गर्नुहोस्। दाम्पत्य जीवन, श्रीमान श्रीमतीको जीवनमा सैद्धान्तिक मतभिन्नता देखा पर्छ है, सामान्य विवाद पनि हुन सक्छ। त्यसका लागि पनि शिवजीको आराधना, शिवजीको पूजन किन गरिन्छ, बेलपत्र किन चढाइन्छ, यहाँकै कुण्डलीको जुन हामीले चर्चा गर्दै गर्दा प्रसङ्ग आयो, यही प्रसङ्गमा जोड्न चाहन्छु। दाम्पत्य जीवन सुखद रहोस्, सुखमय रहोस्, दाम्पत्य जीवनमा, गृहस्थ जीवनमा प्रेम भाव बनिरहोस्, आयु वृद्धि होस्, रोगबाधक क्षमता विकास होस् शरीरमा भन्नका लागि पनि शिवजीको आराधना गरिन्छ, उपासना गरिन्छ। तीन जन्मसम्म गरेका जान अन्जानमा भएका पाप कर्महरूबाट बच्नका लागि बेलपत्र अर्पण गरिन्छ। शत्रुमाथि विजय प्राप्तिका लागि पनि शिवजीको आराधना गरिन्छ। त्यो कसरी? महामृत्युञ्जय र घिउको अभिषेक गर्नाले शत्रुमाथि विजय प्राप्त त हुन्छ हुन्छ, आयु वृद्धि हुन्छ भन्ने मान्यता पनि छ, शास्त्रीय मत पनि छ। यो प्रयोग विधि हो, प्रयोग गरेर हेर्ने कुरा हो। तसर्थ यहाँहरूले पनि यदि रोगबाधक क्षमता बढाउन चाहनुहुन्छ, शत्रुहरूमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ भने यस्ता शुभ कर्महरू गर्न सक्नुहुन्छ। त्यो ऊर्जा फेरि कस्तो पनि छ भने समाजका लागि, अन्य व्यक्तिका लागि मात्र हामीले घरमा यज्ञ, हवन, पूजा पाठ गर्छौँ। कतिको यस्तो मानसिकता पनि देखिन्छ। कसरी देखिन्छ भने जब पूजा गर्ने, यज्ञ हवन आदि गर्ने, देवकर्महरू गर्ने भनेर निमन्त्रणा गर्नुहुन्छ र गुरुहरू पनि जानुहुन्छ, तर जुन यज्ञ गरिँदैछ, प्रारम्भ गरिँदैछ, त्यो यज्ञमा मूल कर्ता व्यक्तिहरूको ध्यानै हुँदैन, मन्त्र श्रवणमा ध्यानै हुँदैन, मात्र बाह्य कुराहरूमा ध्यान हुन्छ। अनि कसरी सफलता हात पर्छ त? तपाईँले चाहनुभएको, तपाईँले जुन मनोकांक्षा राखेर गर्नुभएका ती देवकर्महरूबाट फल कसरी प्राप्त गर्नुहुन्छ? गुरुहरू मन्त्र उच्चारण गरिरहनु भएको छ भने त्यो मन्त्रबाट कस्तो कुन प्रकारका ध्वनिहरू निस्किरहेका छन्, ध्वनिहरू उत्पन्न भइरहेका छन्, त्यो ध्वनिमा कस्तो तरङ्ग छ, तपाईभित्र त्यो ध्वनिको प्रवेश हुँदै गर्दा कस्तो परिवर्तन भइरहेको छ, त्यसमा ध्यान दिने हो। तब मात्र तपाईमा सक्रिय या सकारात्मक ऊर्जाहरू बढ्नेछ र तपाईँ कार्यप्रति तपाईँको निष्ठा, विश्वास, आत्मबल, शारीरिक मानसिक ऊर्जा बढेर जानेछ। जब हामी गुरुहरूले मन्त्र उच्चारण गर्नुभएको हुन्छ, त्यो मन्त्रप्रति हामी ध्यानै दिँदैनौँ। कि हामी फोनमा ध्यान दिन्छौँ कि अन्य व्यक्तिहरूसँगको भलाकुसारीमा संवादमा ध्यान दिन्छौँ। केवल त्यस्ता कर्म यदि त्यसरी यज्ञ गरिन्छ भने त्यो फल प्राप्तिका योग्य हुँदैन, यो यज्ञ हुँदैनन्। जब यज्ञ गरिन्छ, पूजापाठ गरिन्छ, जति समयको गरिन्छ त्यति समयपर्यन्त ध्यानपूर्वक मन्त्र श्रवण गर्ने। मन्त्र श्रवण किन गर्ने त भने ध्वनिको माध्यमबाट पनि सकारात्मक ऊर्जा उत्पन्न गराउन सकिन्छ भनेर भन्छ वेदले। त्यही ध्वनिको माध्यमबाट सकारात्मक वृद्धि गराउने विधि छ वेदमा या धार्मिक ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा, उपनिषदहरूमा यसका बारेमा चर्चा गरिएको छ। र यज्ञ गर्दाखेरि जे काम गरिन्छ त्यसमा ध्यान दिएर मात्र कार्य गर्यो भने कार्य सफल बन्नेछ। र यहाँले शिवजीको आराधना गर्नु, यहाँको कुण्डलीका आधारमा प्रसङ्गलाई जोड्दै गए। र त्यस्तै गरेर सकारात्मक राजयोग पनि बनेको छ भने धेरै विश्वास नगर्नुहोला। चिसो र स्वास्थ्यगतमा चिसो र एलर्जी, स्किन ड्राई हुने जस्ता समस्या र प्रेसरको समस्या देखा पर्न सक्छ है भविष्यमा गएर। तत्सम्बन्धी विषयमा सचेत रहनुहोला, खानपानमा ध्यान दिनुहोला। खानपानमा ध्यान दिनाले, शिवजीलाई बेलपत्र अर्पण गर्नाले, सोमबार व्रत बस्नाले यहाँका जुन प्रयासहरू छन् ती प्रयासहरू सफल बन्दै जानेछन्। र कठिनभन्दा कठिन मेहनत गरेर मात्र यहाँले उद्देश्य पुरा गर्न सक्नुहुनेछ, उद्देश्य प्राप्ति गर्न सक्नुहुनेछ। यो महालक्ष्मी योगको then हो, यो महालक्ष्मी योगको then हो, जो भाग्येश पनि हो, भाग्येशका साथसाथै एकादश सञ्चित क्षेत्रको अधिपति पनि हो र अष्टमेश पनि हो। तीन ग्रहको योग भएको छ, शुभ योग बनेको छ। यो योगबाट, यो योगको सङ्केत भनेको जीवनमा आर्थिक उन्नति समृद्धिका अवसरहरू आउनेछन् भन्ने पनि हो। तसर्थ यी क्षेत्रहरूमा सचेत रहनुहोला। यहाँलाई मैले जुन सुरुमा राखेको छु त्यो समय पश्चात यहाँको परिवर्तनका सङ्केतहरू, वैदेशिक यात्राहरू शुभ बन्दै जाने देखिन्छन् र यहाँका आगामी दिन शुभ रहनेछन्। परोपकारी भाव वृद्धि भएर जानेछ र त्यसका साथै यहाँको आगामी दिन शुभ बन्दै जाओस् भन्ने कामनाका साथ यहाँलाई धन्यवाद भन्नुपर्ने हुन्छ। कार्यक्रममा सहभागिता जनाउनुभयो कौशल सरुजी भनेर यहाँले कौशलजी यहाँको दिन शुभ रहोस् भन्ने कामनाका साथ यहाँलाई धन्यवाद। र दर्शकवृन्द, नेपालको बसाइको बारेमा पनि यहाँले प्रश्न राख्नु भएको छ। ती प्रश्नहरू हामी आगामी बसाइमा, सोमबारको बसाइमा हामी समेट्नेछौँ। हामीलाई या भविष्य.darpan@kmg.com.np मा आफ्नो जन्ममितिका साथै प्रश्नहरू प्रेषित गर्नुहोला है कौशलजी, यहाँका अन्य विषयहरू समेट्नका लागि। आजको हाम्रो कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिनै सकेको हुनाले हामी यहाँहरूका अन्य धेरै जन्ममितिहरू लिन सकेनौँ। पुनः यहाँहरूलाई भविष्य.darpan@kmg.com.np मा प्रेषित गर्नुहोला भन्दै र अन्य मलाई गुरुदेव खनालजीको पनि जन्ममिति प्राप्त भएको छ, नारायण प्रसादजीको जन्ममिति प्राप्त भएको छ। निकै हाम्रा दर्शक महानुभावहरूले जन्ममिति प्रेषित गर्नुभएको छ इमेलको माध्यमबाट। हामी ती जन्ममितिहरू क्रमशः लिँदै पनि जानेछौँ र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ पुनः सोमबार प्रातःकालीन समय यही समयमा यही टेलिभिजनमा यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित हुने बाचाका साथ मलाई कार्यक्रम भविष्य दर्पणको बसाई अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै कार्यक्रम भविष्य दर्पणको बसाइबाट बिदा हुनुपूर्व पुनः आगामी 2082 साल यहाँहरूको सुखद रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।